Hello guys, welcome to my YouTube channel. साथीहरू, आज चाहिँ म यहाँ सुदूरपश्चिम प्रदेश जोड्ने र कर्णाली प्रदेश जोड्ने चिसापानी पुलमा छु। चार पाँचजना साथीहरूसँग आएको। बादल लागिरहेछ, पानी पर्ला जस्तो छ, मौसम एकदम राम्रो छ। यता ट्रकहरू आइरहेछ है। अनि यहाँ चाहिँ डगी पनि पुलमा छ। यो यसको लम्बाइ भनेको, कर्णालीको पुलको लम्बाइ भनेको 500 मिटर दुई।
जुन चाहिँ यो सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेशको बिचमा पर्ने अथवा चाहिँ सिमाना पर्ने यो सङ्गम स्थल, हामी चाहिँ यो चिसापानीमा चाहिँ आज हामी चाहिँ एउटा रमाइलोको रूपमा चाहिँ हामी यहाँ सहभागी भएका छौँ। यहाँले देख्न सक्नुहुन्छ, यहाँ थुप्रैजनाहरू चाहिँ भनौँ न यो चाहिँ यो ठाउँमा चाहिँ भ्रमण गर्ने कुराहरू र आफूलाई चाहिँ भनौँ न आफ्ना भलाकुसारी गर्ने मिठो चाहिँ भनौँ न यहाँको चाहिँ एउटा प्रसिद्ध यहाँको चाहिँ विशेषता भनेको चाहिँ एउटा माछा चाहिँ ताजा माछा पाउने र त्यसपछि लिएर चाहिँ र आफ्नो चाहिँ भनौँ न आफ्नो साथीहरूको बिचमा चाहिँ एक किसिमको चाहिँ भनौँ भलाकुसारी गर्ने एउटा मनमा एउटा उमङ्ग बनाउने एउटा उत्सवको रूपमा बनाउनका लागि चाहिँ एउटा यो ठाउँ चाहिँ स्थापित भएको छ। त्यसै अनुरूप हामी पनि आज चाहिँ एउटा चाहिँ भनौँ न हामी चारजना पनि एउटा आत्मीयता जोड्नका लागि र एउटा आत्मीयता खुसीका लागि र आज यो सोमबारको दिनलाई एउटा भनौँ न आज यो सोमबारे चाहिँ यो अन्तिम व्रत पनि हो महिला दिदीबहिनीहरूको र त्यसैलाई अवसर पारेर हामी पनि आज पनि एउटा रमाइलो रूपमा चाहिँ भनौँ न एउटा भिजिट गरौँ भनेर चाहिँ हामी आज चिसापानीमा छौँ। बहुत धेरै धेरै रमाइलो भएको छ। साथीहरू, अन्य साथीहरूलाई पनि यो ठाउँमा भ्रमण गर्नका लागि चाहिँ चुली निम्तो पनि गर्न चाहन्छु।
यहाँको बारेमा हाम्रो खडक साउजीले पनि केही दुई कुरा राख्छु भन्नुभएको छ। ल खडकजी, अब हजुरबाट पनि केही कुरा जाओस् न।
सम्पूर्णमा नमस्कार। म चाहिँ डोटी जिल्ला पुर्खीचौकी गाउँपालिका वडा नम्बर 5 को वडा अध्यक्ष। जुन आज चाहिँ संयोगले चाहिँ म यता के अरे भ्रमणतिर आउँदाखेरि संयोगले चाहिँ हाम्रो साथीभाइहरूसँग भेटघाट भएको छ। जुन यो कर्णाली जुन यो हाम्रो चिसापानी अन्तर्गत जुन यो पुल छ, यसको चाहिँ विशेषता, मुख्य विशेषता के रहेछ भन्ने कुरा यहाँ आइसकेपछि हामी चारवटा दाजुभाइहरूको यसो आज सोमबार, अन्तिम महिनाको सोमबार महिला दिदी बहिनीहरूको चाहिँ एउटा यो साउनको महिना चाहिँ एउटा शिवजीको लागि चाहिँ एउटा भनौँ न पतिव्रता समेत रहने स्थितिमा चाहिँ हामी आज घुमघामको मेला महोत्सव पारेर यो कर्णाली चिसापानीमा आएको। र म विशेष गरी के भन्न चाहन्छु भने यहाँको विशेषता चाहिँ अब यहाँ भनिसक्नु भएको छ, हाम्रो कुबेर दाइले भनिसक्नु भएको छ। यहाँको मुख्य विशेषता भनेको यहाँको चाहिँ माछा, ताजा माछा, फ्रेस माछा पाइने र यहाँ चाहिँ आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई चाहिँ रमाइलोको निम्ति चाहिँ यहाँ के अरे गेस्ट हाउसको राम्रो व्यवस्थापन छ। र टिकटकदेखि अहिले चलिआएको टिकटकदेखि लिएर के अरे उसमा चाहिँ के अरे भिडियोहरूमा चाहिँ यहाँको कर्णालीको चाहिँ एकदमै चाहिँ प्रचार प्रसार भइराखेको छ। र म लास्टमा के भन्न चाहन्छु भने सङ्घीय सरकार र प्रदेश सरकारले चाहिँ कर्णाली चिसापानी पुलको चाहिँ रेखदेख र संरक्षणका लागि चाहिँ उहाँहरूको चाहिँ स्तर उन्नतिको निम्ति चाहिँ उहाँहरूको ध्यान जानुपर्छ। यो प्रदेश सरकारदेखि लिएर केन्द्रीय सरकारलाई चाहिँ मैले यो आग्रह गर्न चाहेँ र यसको संरक्षण र रेखदेखका लागि आगामी दिनमा चाहिँ कसरी चाहिँ बाह्य तथा आन्तरिक पर्यटकहरूलाई चाहिँ कसरी पुर्याउन सकिन्छ त्यो कुरामा चाहिँ उहाँहरूको ध्यान जाओस् भन्न चाहेँ।
हवस्, धन्यवाद। ताली बजाइदिनु।